नगरपालिका उदयपुर जिल्ला गाईघाटको आयोजनामा भोलिदेखि सञ्चालन हुने कोशी प्रदेश स्तरीय कराते प्रतियोगितामा भाग लिनका लागि झापा जिल्लाबाट छनौट भएका खेलाडीहरूलाई आज एक कार्यक्रमबीच कराटे महासङ्घ झापा जिल्ला खेलकुद विकास समितिका प्रतिनिधि राखेप प्रशिक्षकहरूले यो कार्यक्रमका बीच विदाई गरिएको छ। र यसमा हुनुहुन्छ झापा जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख, रेफ्री कमिसन संयोजक तथा राखेप प्रशिक्षक विष्णु कुमार नेमाङ, रेफ्री कमिसन सदस्य राखेप प्रशिक्षक कृष्ण बस्नेत, राखेप प्रशिक्षक ऊर्जाशील व्यक्तित्व दुर्गाराज निरौला, कराटे महासङ्घ झापाका सदस्य तथा प्रवक्ता राजेन्द्र लिम्बू र कोचको रूपमा जिल्ला सदस्य महासङ्घका आशिष राई र 14 जना खेलाडीहरू सहभागिता लागि आज 11:30 बजे सुरुङ्गाबाट प्रस्थान गरेका छन्। भाइ बहिनीहरूलाई हार्दिक शुभकामना, उत्तरोत्तर प्रगतिको कामना। हामी कहिले पनि हार्दैनौँ, या त जित्छौँ या त केही सिक्छौँ। नानीहरू गत महिना कोशी प्रदेशका लागि साफ गेममा छनौट भएका खेलाडीमध्येबाट हाम्रा होइन राम्रा खेलाडीहरू छानेर पठाउने हामीले प्रयास गरेका छौँ। सबैमा हार्दिक धन्यवाद।
जस पैसा त्यहाँ हामीले फेरि एउटा प्रदेश स्तरीय त्यो चाहिँ हुन्छ। त्यो खालको हामीले पनि यहाँ प्रदेश खेलकुद बोर्डबाट झापालाई नै गर्न दिने भन्ने एक खालको सुसमाचारै भनौँ।
भोलिदेखि सञ्चालन हुने कोशी प्रदेश स्तरीय कराते प्रतियोगिता उदयपुर त्रियुगा नगरपालिका गाईघाटमा सञ्चालन हुने कोशी प्रदेश स्तरीय कराते प्रतियोगितामा हामी झापा जिल्लाबाट छानिएका हाम्रा समय कम भएकोले ऊर्जाशील खेलाडीहरू, भविष्यका कर्णधारहरू, यो देश समाजलाई सकारात्मक परिवर्तन गर्न ठुलो योगदान दिन सक्ने हाम्रा खेलाडीहरूलाई हामी झापा जिल्ला कराटे महासङ्घ, झापा जिल्ला खेलकुद विकास समिति सामूहिक रूपमा विदाई गरेका छौँ। खासै त्यत्रो धेरै महासङ्घमा बजेट नभए पनि हामीसँग भएको सक्दो माया, प्रेम, सद्भावदेखि लिएर चाहिँ ऊर्जा र हार्दिक शुभकामना दिँदै नानीहरूलाई जितको हार्दिक शुभकामना। हामी कहिले हार्दैनौँ, या त जित्छौँ या त केही सिक्छौँ। धन्यवाद। ल खेलाडीहरू हाम्रो गाईघाटको लागि आज बिदा गरियो। ल खेलाडीहरूलाई हार्दिक शुभकामना भाइ बहिनीहरू झापा जिल्लाबाट।
कोशी प्रदेश कराटे महासङ्घ र आयोजक उदयपुर जिल्ला सितोरे कराते सङ्घमा विशेष हार्दिक धन्यवाद। हवस्।